प्रतिनिधि सभामा सभामुख प्रवेश गर्दा दुई मन्त्री नउठेको विषयलाई लिएर एमाले नियमापत्ति जनाएको छ। बजेट छलफलका क्रममा मन्त्रीहरूको अनुपस्थितिले संसदीय मर्यादामाथि प्रश्न उठेको सांसदले बताएका छन्। दुईजना कैदीको कुटपिटबाट मृत्यु भएको घटनामा जिल्ला अदालतले 7 प्रहरीसहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको छ। साथै क्षतिपूर्तिको आदेश पनि दिएको छ। प्रशासन कार्यालय काठमाडौँले सरकारी तथा सार्वजनिक निकायभित्र सञ्चालनमा रहेका कर्मचारी आबद्ध सङ्घ सङ्गठन तथा पेसागत संस्थाका कार्यालय हटाउन 7 दिने अल्टिमेटम दिएको छ। 7 महिनादेखि तलब नपाएको भन्दै मध्य प्रदेशका प्रयोगशालाकर्मी आन्दोलनमा उत्रिएका छन्। सेवा सुविधा र सम्झौता नवीकरणको माग उनीहरूको छ। त्रिभुवन विश्वविद्यालयका करिब 1600 प्राध्यापक तथा कर्मचारी पेन्सन पुनः लागू गर्न माग गर्दै लामो समयदेखि आन्दोलनरत छन्। औषधि व्यवस्था विभागले नवीकरण नगरेका 5000 भन्दा बढी औषधि पसल तथा फार्मेसीहरूको दर्ता स्वत खारेज भएको जनाएको छ। र अन्तर्राष्ट्रिय समाचारमा इरानसँगको प्रारम्भिक सम्झौतापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो पार्टीभित्रै आलोचना र दबावमा परेका छन्।